केटो चाहिँ भोजपुरे टक्साले रक्सी खाएर लास भएर सुतिरहेछ। केटो चल्नु चटपटाउनु नसक्ने पक्रेर लिएर सुतेको। हामी चाहिँ यताबाट घाम झुक्किन्छ, यस्तै छ भुच्चुर सर यतापट्टि एक साइडको उतापट्टिको छुट्टै देखिन्छ। हामीले बुद्ध चामलिङ राई घर खोटाङ दिप्रुङ चुइचुम्बा नगरपालिकाको धेरै
खोटाङ दिप्रुङ चिसुमा गाउँपालिका वार्ड नम्बर 3 छोरोमु खोटाङ।
लगभग एक पेज चाहिँ हान्छ। यता छ भोजपुरको बिहानी पख यहाँ मुनि खोलामा कुहिरो छ, घाम आकाश उग्रेको उग्रेको छ। अब उतापट्टि चाहिँ
कागे पनि कराराखेको छ।
मेरो जन्मथलो मेरो जन्म गाउँ देखाउँछु तपाईँहरूलाई म अहिले ठ्याक्कै। पनि आँखा फुलिरहेछ, मुख पनि धोएको छैन। ठिक छ है भोजपुर त धेरै एकदम। ल म ठ्याक्क मुख सुक धुनु पऱ्यो।
जाडो त्यस्तै। ल हाम्रो पेम्बा काजी चाहिँ एकदम चिसो पानीमा ब्रस गर्नु हुँदैछ, दिगदिकाई दिगदिकाई। Sunrise guys.
होइन
ल हामी चाहिँ ठ्याक्कै भोजपुरको यो कुन ठाउँ अरे?
म तराईतिर छु।
ओइ यो कुन ठाउँ अरे?
बोलचाल भएर
यो माथिको यो बस्ने ठाउँ हामी बसेको
यता अब पानी ट्याङ्की भनौँ न।
यहाँ हुन्छ
पानीट्याङ्की। हाम्रो ऊ चाहिँ एयरपोर्ट चाहिँ यहाँ तल छ है।
छोड्नु भएको छैन यहाँ कि पाएको पाकेन अब
यो हो हाम्रो
जमानामा सबै गाडीबाट
नगरपालिका भयो यो साइडमा। यता भनेको रामप्रसाद राई गाउँपालिका भयो।
चाहिँ कता हो नगरपालिकाको कार्यालय? उतो हो, त्यो रातो टिन भएको।
यता नगरपालिका यहाँ तल छ।
त्यो अर्को भयो भलिबल पनि
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
आज हामी बुद्ध चामलिङ राई, तिम्रो कहाँ हो ठेगाना भन्देऊ न।
हजुर नमस्ते हजुर, मेरो ठेगाना चाहिँ खोटाङ दिप्रुङ चिचेमा गाउँपालिका वार्ड नम्बर 3 छोरो रोबनुङ पर्छ हजुर। कति पेज भरिन्छ अरे?
तिम्रो चाहिँ हाम्रो बुद्ध चामलिङ राईको चाहिँ ठाउँको नामले चाहिँ लगभग एक पेजै भरिने खालको टाइपको छ।
ओ हिँड्ने दाइ, हामी एकछिन।
जाउँ ल है।
हामी चाहिँ आज माथि घुम्दै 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 भोजपुर बजारतिर छौँ। हामी यहाँ सुब्बा साहब हुनुहुन्छ, हामीलाई मिङमार चेवा शेर्पा हुनुहुन्छ।
अपकमिङ सही।
यहाँ मुनि भोजपुर बजार छ। यता यता ठक्क कुहिरोले ढाकेर ठ्याक्कै हरियाली चिसो हावा ऐसेलु खाँदै खाँदै चिसो हावाको साथमा रमाउँदै।
तिम्रो ओ ऐसेलु खानु न ओ हेमा, ओ ऐसेलु हेर्नु न।
मेरो त फेरि अगाडि ब्याग स्याग अगाडि अगाडि नै मिल्छ क्या, त्यो फोन घुमाइराख्नु पर्दैन। सुई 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 भरे कुशल यात्री भ्लगमा हजुरहरूलाई भरे हाम्रो यो मनोरम दृश्य चाहिँ देखाउन चाहन्छु म। ठ्याक्क हामी
भाइ, यो पानी नै त्यस्तो हो।
यो चाहिँ भोजपुरको,
कुन चाहिँ हो र स्टाफ? त्यो मान्छेले त्यही त कहाँदेखि कहाँदेखि
यो चाहिँ पानी ट्याङ्की, भोजपुरको पानी यहीँदेखि सप्लाई सबै हुने हो। छ टावर चलको बुद्ध चामलिङ राई रनिङमा आइरहेछ, रनिङमा। यो चाहिँ भोजपुरको पानी ट्याङ्की, यहीँदेखि सप्लाई हुने पानी टक्क कता कता के हो।
शिवाजी
कस्तो लागिरहेछ बुद्ध चामलिङ राईलाई भोजपुरको?
मलाई त कसम टक्सर लाएर होला कि कस्तो रमाइलो भएको छ कि। मलाई ऐसेलु पनि एकजना है, मलाई त भोजपुर त मलाई फर्स्ट टाइम आएको कि कस्तो रमाइलो लागिरहेछ।
ठ्याक्क हामी सिद्धकाली मन्दिरदेखि माथिल्लो तलमा
तर कसम साँच्चीकै नै रमाइलो भएको छ कि।
रमाइलो त्यहाँ डर हुन्छ नि हौ। भोजपुर त नि त्यति रमाइलो ठाउँ हो नि, यहाँ माथि गुम्बा छ। भोजपुरको गुम्बा चाहिँ यहाँ माथि छ। हामी चाहिँ माइजूको घर जाँदैछौँ। माइजूको घरमा गएर टक्कसँगले तिनजना तानेको नि त, उकालो होइन कति उकालो छ, चारजना तानेछ भने त नि तल। हो नि,
कहाँ टोली आउँदैन
बाइकमा फेरि पछाडि धेरै लोड भयो भने त
आउटडोर हो कि उतिर पटोलतिर जाँदाखेरि उयो।
त्यहाँ झोला बोकेको छ
ल यो चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ भोजपुर सदरमुकामको यो हाम्रो बजारको बाटो चाहिँ यस्तो एकदम हिलाम्मे भएको छ। यहाँ गाडी हिँडाउनु पनि दौदौ परेको छ। किन यहाँ चाहिँ हाम्रो स्थानीय सरकारको प्रदेश सरकारले यहाँ ध्यान आकर्षण गरिरहेको छैन भन्ने कुरो चाहिँ यहाँको मान्छेहरू के भयो अरे दाइ, उद्यान पर्यटन मन्त्री भयो, के के भयो, कहाँ कहाँ पुगिसके, तर मुख्यमन्त्री भनिसके।
मुख्यमन्त्री राष्ट्रपति।
बाटोको हालत चाहिँ यस्तो छ गाइस। आम्मामा झन् यहाँ त कसरी हिँडाउँछ होला नि यस्तोमा।
यहाँको जनताहरूलाई चाहिँ कस्तो खालको शास्ति भोगेको छ त्यो पनि बुझ्न सक्छ है।
तपाईँले प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ।
टक्कसँगले यहाँ मुनि चाहिँ भोजपुर जिल्ला भोजपुर बजारको शनिबारे हटिया लागिरहेको छ भने हाम्रो पेम्बा शेर्पा लगायत हाम्रो सुब्बा साहब चाहिँ आज शनिबारे हटिया भ्रमणको लागि चाहिँ हिँडिराख्नु भएको छ। कुरो
हामी चाहिँ अब धरानदेखि चाहिँ एकदम भोजपुर गर्मी भएको कारणले चाहिँ हामी धरानदेखि चाहिँ भोजपुरतिर यसो चिसो मौसम हावा खाँदै खाँदै लाग्यो।
हजुर
ल अन्त अब के कस्तो छ अब बजार तलतिर गएर तपाईँहरूलाई देखाउन सक्छु।
ल है त गाइस, अब एकैचोटि बजारमा भेटौँ।
पहिला चाहिँ यहाँ तल लाग्थ्यो क्या बजार, ऊ तल त्यो बजार आएछ नि, हो त्यो तल लाग्थ्यो क्या पहिला।
अलि माथि सारेको हो।
अनि त्यो अव्यवस्थित भएर चाहिँ माथि सारेको होइन।
शनिबारे हटियाको विषयमा तपाईँहरूको चाहिँ के धारणाहरू राख्नुहोस्, कस्ता खालका चाहिँ उपभोक्ता दैनिक उपभोग्य सामान लगायत कस्ता कस्ता सामानहरू चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सकिन्छ र कहाँ कहाँका मान्छेहरूले चाहिँ बन्द व्यापार गर्नको लागि चाहिँ शनिबारे हटियामा पाल्नुहुन्छ लगायतका सम्पूर्ण समग्र विषयलाई चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ आफ्नो सारगर्भित भनाइहरू चाहिँ व्यक्त गर्नुहुन्छ।
ल
कुशल यात्री भ्लगमा चाहिँ म हस्
अनुरोध
मिडियाका सञ्चालक तपाईँले आफ्नो कुन ठाउँमा अवस्थित लगायत सम्पूर्ण यसको चाहिँ अलिकति परिचय खुल्ने तरिकाले चाहिँ तपाईँको आफ्नो भनाइहरू राख्नु।
भन्नु पऱ्यो सर हजुर।
मैले के सजिलो सरलाई पनि थाहा छ।
उत्पत्तिदेखि लिएर कस्ता खालको चाहिँ तपाईँको चाहिँ ऐतिहासिक कुराहरूदेखि लिएर कसरी चाहिँ तपाईँको यो भोजपुर आउन गयो, त्यहाँ चाहिँ व्यापार व्यवसाय कस्ता कस्ता खालका उपभोगी सामानहरू चाहिँ तपाईँको पाउन सकिन्छ र कहाँ कहाँका मान्छेहरूले चाहिँ तपाईँको व्यापार व्यवसाय कतिसम्मको चाहिँ तपाईँको व्यापार हुने गरेको त्यो कुराहरू सबै कुरा चाहिँ स्पोटमा गएर तपाईँले त्यसको चाहिँ रिपोर्टिङ गरिदिनु होला।
रिपोर्ट लिनु पर्ने
म कुशल यात्री समक्ष विनम्र आग्रह गर्दछु।
त्यो तल बजार गएर त्यहाँको स्थानीयका जनताहरूलाई सोधेर कुन ठाउँदेखि आएको
ताली।
सोधपुछ गरी कति मान्छे त्यहाँबाट चाहिँ यो बजारबाट चाहिँ कति जनताहरू चाहिँ लाभान्वित हुन्छ लगायत तपाईँको अर्थतन्त्रमा यसको चाहिँ प्रभाव कस्तो छ त होइन नि?
यहाँको देख्छ ए यहाँ ठ्याक्कै यहाँ अगाडि सात धारा भन्दैछन्। पुरानो धारा यो त कहिले सुक्दैन नि।
यो सदाबार हो।
अब सदाबार पानी आइरहेको छ।
जल जमिन र जङ्गलको विषयमा तपाईँको धारणा के छ?
380 रेट छ।
र अहिले चाहिँ हामी बजार प्रवेश गरिसकेका छौँ। एकदम घुइँचो भिडभाड चाहिँ, मान्छेहरूको चाप एकदम बढिरहेछ। तरकारी बजारहरू देख्नुहुन्छ तपाईँहरूले। अलिकति बाटोको चाहिँ व्यवस्थापन गर्नुपर्ने हजुर।
यो चाहिँ घट्यो, यो चाहिँ पाइप आउन दिएन। यो के हो यो सुरक्षा गर्ने साथीहरू पनि हो।
र
केजीको।
गाजरहरू देख्न सक्नुहुन्छ। भ्लग बनाएको दाजु। यो चाहिँ हाम्रो गाउँघरको हटिया बजारै गाई जस्तै हुन्छ। हाम्रो भोजपुर जिल्ला भोजपुर बजारको यता तरकारी पसलहरू सबै हाम्रो बजारहरू यस्तो हुन्छ।